युवालाई चाहिँ विशेष तवरले समायोजित गरेर चाहिँ युवालाई चाहिँ अगाडि बढाएर युवा मन्त्री कृषि आधुनिकरणको विशेष कार्यक्रम प्याकेजहरू सरकारले बनाउनु आवश्यक छ।
अब यो बेरोजगारलाई हटाउनका लागि हाम्रो सरकारले अहिलेका जो विदेशीका युवाहरू छन्, जस्तै लकडाउनका कारणले घर आएका छन्, उहाँहरूलाई स्वदेशमै हामीले यो बेरोजगार हटाउनका लागि स्वदेशमै केही तालिम दिने हो, केही काम गराउने हो भने एकदमै युवाहरू पनि अगाडि बढ्थे र हाम्रो देशमा पनि युवाहरू बेरोजगारहरूको कमी हुन्थ्यो। त्यस कारणले हामीले सरकारले अब युवाहरूलाई बढी फोकस गर्नु पर्यो।
भन्दाखेरि अब यो हाम्रो कृषि र बेरोजगार यस्ता यस्ता कार्यक्रमहरू ल्याएर हैन कृषितिर बढी अब यिनीहरूलाई केही उताबाट हुने उपलब्ध केही सामानहरू हैन अब बेरोजगारीहरूलाई अलिकति बेरोजगार अथवा रोजगार दिइदिने, अब त्यहाँतिर बढी फोकस गरिदिए हुन्थ्यो। ब्याजतिर अलि ऋणको व्यवस्था ब्याङ्किङतिर हैन ब्याङ्कतर्फ। अब कृषिका लागि कृषि सम्बन्धी अनुदान कार्यक्रमहरू हैन केही सामग्रीहरू उपलब्ध गराइदिनु पर्यो।
अब यो शिक्षा, स्वास्थ्य र यो के अरे खेलकुदमा युवाहरूलाई चाहिँ प्रोत्साहन हुने गरेर यस्ता किसिमका बजेटहरू ल्याइनुपर्छ र यसले सरसफाइ अनि त्यस्ता कुराहरूमा चाहिँ ध्यान दिने गरिकन बजेटहरू ल्याएर यसलाई चाहिँ कोभिडबाट बचाउने खालका पनि यस्तो किसिमको बजेटहरू।
यस नगरपालिकाले विशेष गरी फोकस गर्नुपर्ने कुराहरूमा शिक्षा र स्वास्थ्यलाई नै बढी जोड दिनुपर्ने हुन्छ मेरो विचारमा, किनभने कोभिडको एकदमै महामारी उग्र रूप लिइराखेको अवस्थामा विद्यालयहरू पनि बन्द भइराखेको, जनसम्पर्क पनि चाहिँ टुटिराखेको अवस्थामा र गाउँलेहरूको आर्थिक स्थिति पनि कमजोर भएको, अनलाइन क्लासेसहरू पनि सम्भव त्यति नभएकोले यो स्वास्थ्य र शिक्षालाई जोडेर यी दुईटा कुरालाई चाहिँ विशेष त फोकस यो नगरपालिकाले दिनुपर्छ।
यो बजेट निर्माण गर्दाखेरि युवा लक्षित कार्यक्रम जस्तै युवाहरूलाई विशेष यो शिक्षा रोजगारसँग सम्बन्धित युवाहरूलाई विशेष सहभागी गराउने खालका र सांस्कृतिक सम्पदाहरूको सदुपयोग, संरक्षण र यसको उपयोगिताका बारेमा पनि संरक्षण गर्नको लागि यो कार्यक्रमहरू अघि सारेको छ र यसो गरिदिन पाएपछि हाम्रो यो नगरपालिकामा बसोबास गर्ने सम्पूर्ण नगरवासीहरू एकदमै लाभान्वित हुने थिए भन्ने कुरा म महसुस गर्दछु।
शिक्षालाई चाहिँ बढी फोकस अझै गर्नुपर्छ भन्ने लागिरहेछ। बेलाका नगरपालिकाभित्र शिक्षाको पहुँचबाट कोही पनि वञ्चित नहोस्।
कोरोनाले थलथलिएको देश बेलाका नगरपालिकालाई लक्षित गरेर ल्याउँदै गर्दाखेरि बेलाका नगरपालिकामा हरेक युवाहरूलाई 20 देखि माथि क्रस गरेका 25 नलागेका युवाहरूलाई चाहिँ सिर्जना रचनात्मक तथा सिर्जनात्मक कार्य जनशक्ति उत्पादनको निम्ति हरेक तह र तत्त्वमा रोजगारीको सिर्जना गर्नुपर्छ। कल कारखाना उद्योग खोलिनुपर्छ र शिक्षा अन्तर्गत स्नातक तहसम्म हरेक बेलाकावासी विद्यार्थी भाइ बहिनीहरूले चाहिँ स्नातकसम्मको अध्ययनको निम्ति बेलाका नगरपालिकाले सहजता गरिदिनुपर्छ।